नमस्ते, मेरो नाम नमुना केसी, मेरो घर चाहिँ नुवाकोट हो। आज चाहिँ म युथ एडभोकेसी नेपालको चाहिँ 3 डे रेसिडेन्टल क्याम्पमा चाहिँ आएका थियौँ, जसमा चाहिँ हामीले धेरै कुराहरू सिक्न पायौँ। जस्तो चाहिँ हाम्रो स्कुल कलेजमा चाहिँ क्लाइमेट चेन्जको बारेमा मात्रै सिकाइन्थ्यो, जसमा चाहिँ सबै कुरा नै कि अलिअलि थोरै टपिक छुने गरी मात्रै सिकाइन्थ्यो। तर यो क्याम्पबाट चाहिँ हामीले चाहिँ क्लाइमेट चेन्ज मात्र नभएर चाहिँ क्लाइमेट जस्टिस चाहिँ कसरी चाहिँ क्लाइमेट जस्टिसले चाहिँ अब गाउँघरको होइन, त्यसपछि सहरमा बस्ने मान्छेहरूलाई चाहिँ कसरी चाहिँ त्यसले चाहिँ असर गरिरहेको हुन्छ होइन, कसरी फरक ल्याइरहेको हुन्छ भन्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू चाहिँ जानकारी लिन पायौँ। जस्तै हाम्रो गाउँघरमा चाहिँ डाँडाकाँडा यस्तै वन जङ्गल दाउराहरू गरेर नै चाहिँ जीवनयापन गर्ने गरिन्छ। त्यसले गर्दा चाहिँ धेरै कुराहरूले चाहिँ जस्तै उनीहरू चाहिँ घाँस दाउरा गर्न चाहिँ वन जङ्गलहरू गइरहेका हुन्छन्। अब गाउँघरमा धेरै खोला नालाहरू हुन्छन्, जसले गर्दा चाहिँ गाउँघरको मानिसको जीवनमा चाहिँ धेरै नै असर गरिरहेको हुन्छ। अब कतिखेर खोलामा बाढी आउँछ, कतिखेर चाहिँ वन जङ्गल चाहिँ नासिन्छ होइन, कतिखेर पहिरो लाग्छ भन्ने नै मानिसलाई थाहा हुँदैन। त्यस्तै गर्दाखेरि चाहिँ गाउँघरको मान्छेलाई चाहिँ धेरै असर गरिरहेको हुन्छ। यो कुराहरू चाहिँ हामीले चाहिँ यो क्याम्पबाट चाहिँ धेरै कुराहरू सिक्यौँ। जस्तो चाहिँ त्यो मानिसहरूको जुन त्यो वर्गको पनि चाहिँ हाम्रो चाहिँ जुन दलित समुदायहरू भए, पिछडिएका वर्गहरू, त्यसमा चाहिँ जस्तो आँखा नदेख्ने, कान नसुन्ने व्यक्तिहरूलाई चाहिँ झनै धेरै असर गर्ने चाहिँ हामीले यो क्याम्पबाट चाहिँ त्यो कुराहरू थाहा पायौँ। अब हामीले चाहिँ त्यो कुराहरू त्यो व्यक्तिहरूलाई चाहिँ हामीले कसरी संरक्षण गर्ने, उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले अगाडि बढाउने, उहाँहरूलाई चाहिँ कसरी चाहिँ यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो चाहिँ हामीले गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ धेरै कुराहरूको चाहिँ जानकारीहरू दिन सक्छौँ। यो क्याम्पले चाहिँ हामीलाई चाहिँ एकदम धेरै चाहिँ हुन्छ नि, अब ह्युमन राइटको कुराहरू जसमा चाहिँ मान्छेहरूलाई थाहा नै हुन्न कि उनीहरूको ह्युमन राइटहरू के के हुन्छन् के, तर ह्युमन राइटले चाहिँ क्लाइमेट जस्टिससँग पनि धेरै कुराहरू चाहिँ जोडिएको हुन्छ। जस्तो चाहिँ अब क्लाइमेट चेन्ज हुँदाखेरि त्यसको प्रकोपहरूमा चाहिँ जस्तै बाढी पहिरो लाग्ने भयो होइन, त्यसपछि खोलाहरू चाहिँ बाढी आउने, जसले गर्दाखेरि चाहिँ मानिसको जीवनहरूमा चाहिँ एकदम धेरै प्रभाव पारिरहेको हुन्छ क्या। जुन धनीमानी व्यक्तिहरू हुनुहुन्छ उहाँलाई त धेरै असर नपर्ला, तर जुन गाउँघरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै असर पर्छ। स्पेसल्ली चाहिँ हाम्रो महिला समुदायलाई धेरै पर्छ, जसले चाहिँ घाँस दाउरा गर्नको लागि चाहिँ वन जङ्गल जानुपर्ने हुन्छ। अनि स्कुलहरू टाढा भएको चाहिँ अब बालबालिकाहरूलाई पनि धेरै गाह्रो हुन्छ, जसले गर्दा धेरै कुराहरू चाहिँ हामीले चाहिँ कम्युनिटीमा भन्न सक्छौँ होइन। यो सबै कुराहरू चाहिँ क्लाइमेटसँग पनि चाहिँ हामीले चाहिँ जोडिएको हुन्छ होइन, किनकि वातावरण छौँ र पो हामी छौँ होइन। सबै कुरा चाहिँ हामी वातावरणसँग जोडिएको हुन्छ। वातावरण र हामी भनेको चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले जोगाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले यो क्याम्पबाट सिकेको छौँ। त्यसैले यो क्याम्पको सर म्यामहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म पनि आगामी दिनहरूमा चाहिँ आफ्नो गाउँघरमा गएर चाहिँ यो क्याम्पबाट सिकेको कुराहरूलाई चाहिँ उहाँहरूसम्म चाहिँ सिकाउने छु। आफ्नै साथीहरूलाई चाहिँ यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो हुने रहेछ है भन्ने कुरा चाहिँ म उहाँहरूलाई चाहिँ जानकारी दिनेछु। हस्, धन्यवाद।